होइन, आर्टिस्टले गरेर आउँदैन, त्यसको बचाउ गर्दै यो भित्र चाहिँ एउटा युद्धको प्लानिङ गर्छ साथै यस्तो भित्र चाहिँ होइन, म्यापहरू हुन्छ यहाँनिर।
यो
ब्रिज चाहिँ यसको सम्झनामा कि हाम्रो ब्रिटिस गोर्खाहरू चाहिँ लडाइँ लड्न जाँदाखेरि चाहिँ पारी तर गर्दा गए अनि वारी आएपछि चाहिँ त्यो ब्रिज डिस्ट्रोय गर्ने, त्यसपछि दुश्मनहरू चाहिँ आएर एट्याक गर्दैन भनेर प्लानिङ गरेको थियो, तर समयभन्दा एट्याक सक्सेस भएन, टाइममा एट्याक कम्प्लिट भएन र टाइम प्लानहरू युद्ध टाइम प्लान मुताबिक चाहिँ त्यो ब्रिजलाई पहिला डिस्ट्रोय गरेर चाहिँ पारी नै हाम्रो आफ्नो साथीहरू कोही नदीमा फाले। पारी पनि हेर्नु छ भने हाम्रो चेलीबेटीहरूले रुखहरू गोडिरहेछ साथीहरू।
जानेर
13 सेकेन्ड वर्ल्ड वारमा यस्तो ब्रिज चाहिँ उ भएको थियो, डिस्ट्रोय भएर आफ्नै सेभ our sole होइन, एसओएस डिएफएसओएसले गर्दाखेरि यो यस्तो पुल एउटा यो सेकेन्ड वर्ल्ड वारको चाहिँ एउटा इतिहास बोकेको एउटा पुल हो। तपाईँहरूको यो चाहिँ भ्यू पोइन्ट, यहाँबाट चाहिँ तलतिर फर्केर हेर्दाखेरि गोर्खा चौतारी होइन, फर्केर हेर्दा गोर्खा चौतारी, आराधरा होइन, तलतिर सर्दु खोला सुसाइरहेको हुन्छ।
जस।
यहाँ तलतिर दाहिनेपट्टि गयो भने गोर्खा चौतारी एकदम ठुलो मात्र बनेछ। यसै गरी ठिक्क राइट टर्न गऱ्यो भने ठिक यहाँदेखि 200 मिटर पर। आदरणीय साथीहरू नमस्ते, सेवा सेवा र गुड इभिनिङ। म अहिले तपाईँहरूको साथी प्रसाद राई, श्रम संस्कृति पार्क भित्रको एउटा गोर्खा चौतारी, ब्रिटिस इन्डिया सिङ्गापुर तिनौँ फोर्स मिलेर चाहिँ एक्स गोर्खाहरूको सहकार्यमा चाहिँ यो साथ सपोर्ट र आफ्नो लगनले यहाँनिर गोर्खा चौतारीको निर्माण अन्तिम चरणमा भइसकेको छ साथीहरू। तपाईँहरूलाई म आज यो श्रम संस्कृति पार्कभित्रको गोर्खा चौतारीको दृश्य देखाएर साथीहरू, यति सुन्दर छ, यो नेपालकै ऐतिहासिक रेकर्ड भन्नुपर्छ साथीहरू। तपाईँहरू हेर्न सक्नुहुन्छ साथीहरू, कति सुन्दर बनिसकेको छ साथीहरू। तपाईँहरू मेरो फेसबुक लाइभमा हुनुहुन्छ भने पक्कै पनि यसलाई निलु राईजी सेयर गर्नुहोला। अहिले म तपाईँहरूलाई श्रम संस्कृति पार्कभित्रको गोर्खा चौतारी तपाईँहरूलाई म देखाइरहेको छु साथीहरू। सम्पूर्ण साथीहरूले यो सेयर गर्नुहोला। आज म धेरै पछि श्रम संस्कृति पार्कमा चाहिँ आएको छु, विशेष कामले आएको म। त्यसर्थ यसै गरी हाम्रो भइरहेको काम धरान उपमहानगरपालिका मेयरको साम्पाङ श्रम पिताको भिजन, उहाँको नेतृत्वले गर्दा आज धरानमा धेरै धेरै यस्तो संरचना बनेछ। ऐतिहासिक र इतिहास रच्नको लागि पनि आज हाम्रो धरान सक्षम भइसकेको छ साथीहरू। तसर्थ म आज तपाईँहरूलाई श्रम संस्कृति पार्कभित्रको गोर्खा चौतारी यस्तो भाष यति युनिक र एउटा ऐतिहासिक बनेको छ साथीहरू। सायद पक्कै पनि नेपाल यो देशले यो राष्ट्रले सम्मान गर्नेछ, नेपालको इतिहासमा कोरिनेछ भन्ने म विश्वास गर्दछु साथीहरू। पक्कै पनि म एक्स गोर्खा र स्पोर्ट्सम्यान र एक्स गोर्खा भएको कारणले गर्दाखेरि मैले पक्कै पनि यो भएको राम्रो कामलाई मैले पक्कै पनि टेलिकास्ट गर्नुपर्छ भन्ने सोचेर मैले फेसबुक लाइभमा गरेँ साथीहरू। तपाईँहरू यो गोर्खा चौतारी बन्दै गरेको धरानमा तपाईँहरूले पनि पक्कै पनि सेयर गर्नुहोला। राई राजजी, भविन चोखाजी, हरि डिलिम्बू होइन, डिलु राई, सबैले सेयर गर्नु प्लिज। तपाईँहरूलाई म यस्तो आज यो ब्रिज जहाँनिर सेकेन्ड वर्ल्ड वारमा यस्तो ब्रिज चाहिँ उ भएको थियो, डिस्ट्रोय भएर आफ्नै सेभ our sole होइन, एसओएस डिएफएसओएसले गर्दाखेरि यो यस्तो पुल एउटा यो सेकेन्ड वर्ल्ड वारको चाहिँ एउटा इतिहास बोकेको एउटा पुल हो। जस यो पुल पनि एउटा यहाँ निर्माण छ। यता नम्बरी हट जहाँनिर मिटिङहरू पनि हुन्छ। यसै गरी यस्तो एउटा गोर्खा चौतारी बनेछ जो कि एउटा नेपालको इतिहासमा तिनटै सेना ब्रिटिस इन्डिया सिङ्गापुर फोर्स मिलेर चाहिँ यो एउटा हामीले मिलेर बनाएका छौँ। हामीले बनाउने अन्तिम चरण छ साथीहरू। तसर्थ सम्पूर्ण देश विदेशमा रहनुभएका हाम्रो होइन सम्पूर्ण दाजुभाइ तथा आमाबाउहरूलाई यो गोर्खा चौतारी बनिसकेपछि पक्कै पनि तपाईँहरू घुम्न आउनुहोला। यहाँको इतिहासहरू यहाँ कोरिएको छ होइन, पुर्खाहरूले लडाइँ लडेको होइन, पुर्खाहरू मरेर गए, उनीहरूको सम्झना पनि एउटा मेमोरी जस्तो पनि रहनेछ साथीहरू। यता मासतिर भन्छु भने एउटा यो तपाईँहरूको यो चाहिँ भ्यू पोइन्ट, यहाँबाट चाहिँ तलतिर फर्केर हेर्दाखेरि गोर्खा चौतारी होइन, फर्केर हेर्दा गोर्खा चौतारी, आराधरा होइन, तलतिर सर्दु खोला सुसाइरहेको हुन्छ। यहाँ तलतिर दाहिनेपट्टि गयो भने गोर्खा चौतारी एकदम ठुलो मात्र बनेछ। यसै गरी ठिक्क राइट टर्न गऱ्यो भने ठिक यहाँदेखि 200 मिटर पर मौनता क्षेत्र जहाँनिर चाहिँ बोल्न पाइँदैन, त्यहाँनिर चाहिँ एकदमै मेडिटेसन गर्ने ठाउँ मेयरको साम्पाङज्यूको भिजन परिकल्पना बनाएको हामीले मौनता क्षेत्र छ। तलतिर गयो भने श्रम चौतारी, त्यहाँ तलतिर गयो भने एसएनएस चौतारी, एसडिबी रोज गार्डन होइन, सचेत धराने समूहले बनाएको उहाँहरूको उसमा चाहिँ नेतृत्व बनेको एसटिएस रक गार्डन छ साथीहरू। 10जना राई चाम्लिङ माझी, राई चाम्लिङ माझी, हरिदी श्रेष्ठ, सङ्गमजीलाई पनि हार्दिक सलाम गर्दै राजेश गुरुङ, यो पक्कै पनि यो मेरो भिडियोलाई सेयर गरिदिनु साथीहरू। शान्त राई, यो गोर्खा चौतारी अहिले फाइनल हुन आँटेछ, अहिले 90% काम सकेको छ। यहाँको बिग स्पेसल हाम्रो मभन्दा सिनियर्स ब्रिटिस इन्डियन गोर्खा र सिङ्गापुरको मभन्दा अग्रज सिनियर दाले उ गरिरहेको छ, नेतृत्व गरिरहेको छ। म चाहिँ श्रम अभियान अरू अभियानमा व्यस्त छु। यस्तो पहाडी पनि हेर्नु छ भने हाम्रो चेलीबेटीहरूले रुखहरू गोडिरहेछ साथीहरू। 13 जना लाइभ हुनुहुन्छ। भवि चोखाङजीलाई पनि नमस्ते। चन्द्र राई, यो पक्कै पनि तपाईँ राम्रो गोर्खा चौतारी, thank you so much. तपाईँहरूले सेयर गर्नु साथीहरू। म एउटा तल झर्छु, अब यो देखाउँदै देखाउँदै जान्छु। हाम्रो गङ्गा सर, खानेपानीको गङ्गा सर पनि घुम्नु आउनुभएको छ। घुम्नु त विशेष कामले आउनुभएको होला। यहाँ खासमा हामी चाहिँ प्रायः कामले आउँछौँ, त्यस कारणले म आज रिपोर्टिङ गरिरहेको छु साथीहरू। यो झर्ने बाटो देखाएर साथीहरू, तपाईँहरू प्लिज 14, 15, 16 जना लाइभ हुनुहुन्छ, सेयर गर्नु साथीहरू। तपाईँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँको सेयरले हामीले गरेको होइन श्रम र पसिनाले जोडेको हामीले कामहरू होइन, यो देशलाई यो माटोलाई दिएको योगदानहरू संसारभरि पुगोस् भनेर तपाईँलाई लाइभ गरेको छु साथीहरू। म कहिलेकाहीँ मात्र यस्तो लाइभमा आउँछु, तर कामको व्यस्तता हुन्छ। धेरै धेरै सम्झेको छु तपाईँहरू लाइभमा आउनु भएर मेरो लाइभ हेरिरहनु भएको छ। अब गोर्खा चौतारी तल झर्दैछु, यसो आरा धरान होइन तपाईँ थुप्रै पार्कहरू देखाउँछु, लाइभ देखाउँछु साथीहरू। यो ब्रिज चाहिँ यसको सम्झनामा कि हाम्रो ब्रिटिस गोर्खाहरू चाहिँ लडाइँ लड्न जाँदाखेरि चाहिँ पारी तरेर गर्दा गए, अनि वारी आएपछि चाहिँ त्यो ब्रिज डिस्ट्रोय गर्ने, त्यसपछि दुश्मनहरू चाहिँ आएर एट्याक गर्दैन भनेर प्लानिङ गरेको थियो, तर समयभन्दा एट्याक सक्सेस भएन, टाइममा एट्याक कम्प्लिट भएन र टाइम प्लानहरू युद्ध टाइम प्लान मुताबिक चाहिँ त्यो ब्रिजलाई पहिला डिस्ट्रोय गरेर चाहिँ पारी नै हाम्रो आफ्नो साथीहरू कोही नदीमा हाम फालेर होइन धेरैजनाको चाहिँ आफ्नो धेरैजनाले चाहिँ वीरगति प्राप्त गरेको थियो सेकेन्ड वर्ल्ड वारमा। त्यसैको सम्झनामा यो ब्रिज बनाएको थियो साथीहरूले। हेर्नुहोस् यो ब्रिज है, यो ब्रिज तपाईँलाई देखाउन चाहेँ। अब म तपाईँहरूलाई गोर्खा चौतारीभित्र लान चाहन्छु। यो भित्र चाहिँ अफिस रुम जहाँ यो लडाइँको लागि प्लानिङ गर्छ, जस्तै बङ्कर पनि भन्छ। यो भित्र चाहिँ बसेर प्राय गोला बारुद होइन आर्टिस्टहरू आउँदैन, त्यसको बचाउ गर्दै यो भित्र चाहिँ एउटा युद्धको प्लानिङ गर्छ साथै। यस्तो भित्र चाहिँ होइन म्यापहरू हुन्छ, यहाँनिर ठुल्ठुलो लडाइँको म्यापमा प्लानिङ हुन्छ, ठुल्ठुलो एयर एट्याकहरूदेखि लिएर बम।